यो नेपाल क्रिकेट सङ्घले गर्न लागिरहेको Siddhartha bank Nepal premier league घरेलु क्रिकेटकै मात्र नभएर समग्र नेपाली खेलकुदकै सबैभन्दा ठुलो लिग भनेर हामीले भनिराखेकै छौँ। र यो Siddhartha bank Nepal premier league भइरहँदाखेरि हामी नेपाली, सारा नेपालीले इन्टरनेसनल प्लेटफर्ममा चाहिँ विशेष गरी स्टार स्पोर्ट्समा जाने भन्ने कुरा क्रिकेट सङ्घले केही दिन अगाडि नै घोषणा गरिसकेको छ। यसो हुँदा सारा नेपालीहरूले गर्व गर्नुपर्ने जस्तो मलाई लाग्छ। विशेष गरी स्टार स्पोर्ट्समा जाने भन्ने कुरा क्रिकेट सङ्घले केही दिन अगाडि नै घोषणा गरिसकेको छ। यसो हुँदा सारा नेपालीहरूले गर्व गर्नुपर्ने जस्तो मलाई लाग्छ। तर जसरी यहाँले भने जस्तै केही न्युजहरू आइराखेको छ, यो कुरामा क्रिकेट सङ्घले गर्नुपर्ने सम्पूर्ण कामहरू गरेको छ। यो नेपाली क्रिकेटको लागि, विकासको लागि गर्ने भएको हिसाबले यसमा धेरै गर्नुपर्ने छैन, किनभने हामी ग्लोबल स्टेजमा क्रिकेटलाई लान खोजिरहेछौँ भने यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ। र नेपालको कन्डिसनमा पनि नेपाल क्रिकेट सङ्घले चाहिँ हामी ओटिटी मार्फत नेपाली दर्शकहरूलाई पनि हेर्ने चाहिँ नेपाल क्रिकेट सङ्घले व्यवस्था गरि नै राखेको छ। यसको लागि पनि नेपाल क्रिकेट सङ्घले केही दिनमा नै घोषणा गर्ने नै छ। त्यस्तो सत्यता छैन, किनभने नेपाल क्रिकेट सङ्घ एउटा क्रिकेटको विकास गर्ने एउटा क्रिकेटको गभर्निङ बडी हो। अब क्रिकेटको गभर्निङ बडीले चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एउटा क्रिकेटलाई लाने भन्दाखेरि चाहिँ यसमा धेरै आश्चर्य मान्नुपर्ने छ जस्तो मलाई लाग्दैन। यसलाई त सारा नेपालीले चाहिँ ओनरसिप लिएर चाहिँ क्रिकेटको विकासमा त झन् एकले अर्कोलाई साथ दिनुपर्ने र क्रिकेटको गभर्निङ बडीले गर्ने कार्यक्रममा साथ दिनुपर्ने। तर हामीलाई लाग्छ, जहाँसम्म लाग्छ नेपाल क्रिकेट सङ्घले यो सबै प्रक्रियाहरू सबै कामहरू गरिराखेकै छ। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली क्रिकेट फ्यान, नेपालमा क्रिकेटकोमा आबद्ध सम्पूर्ण एजेन्सिजहरू, सम्पूर्ण जो जो चाहिँ क्रिकेटलाई माया गर्न चाहनुहुन्छ, सम्पूर्णलाई त क्रिकेटको लागि, विकासको लागि यो कुरामा साथ चाहिँ दिनुपर्छ जस्तो लाग्छ। होइन, यसमा त यस्तो छ, नेपाल क्रिकेट सङ्घले केही महिना अगाडि नै पब्लिक नोटिस गरेर नै हामीले आरएफपी कल गरेर एज पर गभर्मेन्टको सार्वजनिक खरिद अनुसार नै हामीले हाम्रो नै कमर्सियल राइट्स, ब्रोडकास्टिङ राइट्स सबै कुराहरू चाहिँ हामीले आह्वान गरेकै थियौँ। त्यसमा हाम्रो कमर्सियल एन्ड ब्रोडकास्टिङ राइट्स चाहिँ ब्रान्ड लजिकले पाएको छ। अब उहाँहरूले नै यो काम गरिरहनु भएको छ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले कुनै पनि कुराहरूमा चाहिँ चुकेको छैन। नेपाल क्रिकेट सङ्घ कानुनलाई मान्छ, नेपाल क्रिकेट सङ्घ विधि र कानुनलाई मान्ने संस्था हो र खेलकुद ऐनअनुसार राष्ट्रिय खेलकुद परिषदले गभर्न गर्ने संस्था भएको हिसाबले हामीले विधि विधान ऐन कानुन मानेरै गरेका छौँ। तसर्थ यो स्टार स्पोर्ट्समा जाने सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग चाहिँ सबै नेपालीले आफ्नो अपनत्व गर्नुपर्छ जस्तो लाग्छ। होइन, स्टार स्पोर्ट्सले अब सबै टेक्निकल कुराहरू पुरा गरेर नै सायद यो स्टेजमा आएको छौँ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले जति सबै होमवर्कहरू, यसको प्राविधिक कुराहरू, यसलाई अध्ययन गर्ने कामहरू सकिसकेको छ र स्टार स्पोर्ट्स आउँछ नै, होइन, आउँदैन भन्ने कुरा रहँदैन। र बिसाइड हामीले नेपालमा भनेकै छौँ कि नेपालमा हामी ओटिटी मार्फत फेरि यो Siddhartha bank Nepal premier league जान्छ, सबै नेपालीहरूले हेर्न पाउनु नै हुनेछ। हामी खालि एउटै कुरा मात्र कि नेपाली क्रिकेटलाई लङ टर्ममा इन्टरनेसनल एरिनामा जानको लागि, ग्लोबल स्टेजमा जानको लागि र स्टार स्पोर्ट्सको केही फेरि सकारात्मक कुराहरू पनि रहेको हिसाबले हामी ग्लोबल प्लेटफर्ममा गइरहेछौँ। फेरि पनि म बारम्बार भन्न चाहन्छु, नेपालको क्रिकेटलाई माथि लानको लागि सम्पूर्ण नेपालीहरूले अपनत्व गरेर यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई चाहिँ साथ र सहयोग गर्न पनि म सम्पूर्ण अपिल गर्न चाहन्छु। हामी यो सबै प्रक्रियामै छौँ। यो केही दिनमा नै नेपाल क्रिकेट सङ्घले यसको कानुनी समस्याहरू र श्रम स्वीकृतिको कुराहरू र सरकारको स्वीकृतिको कुराहरू सम्पूर्ण कुराहरू चाहिँ नेपाल क्रिकेट सङ्घले यो प्रक्रिया अगाडि बढाइसकेको छ र केही दिनमा नै यसको सम्पूर्ण काम पनि सकिनेछ र सबै कानुनी जटिलताहरू पूर्ण भएपछि नेपाल क्रिकेट सङ्घ अगाडि बढ्छ, नेपाल प्रिमियर लिग अगाडि बढ्छ र मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले यो लिगल कामहरू गरिराखेको छ र 2-3 दिनभित्रमा सम्पूर्ण कामहरू सकिन्छ। यो Siddhartha bank Nepal premier league मैले बारम्बार भन्ने गरेको छु, क्रिकेट सङ्घको मात्र नभएर समग्र आम नेपालीहरूको लिग हो। यो सबै नेपालीले माया गर्ने लिग हो जस्तो मलाई लाग्छ र हामीले यो पहिलोपल्ट नेपाल क्रिकेट सङ्घले गर्न लागेको Siddhartha bank Nepal premier league global स्टेजमा पुर्याउनुको लागि सम्पूर्ण क्रिकेट प्रेमीहरू मात्र नभएर यो देशमा रहेको उद्योगपति, कर्पोरेट हाउसहरू, सरकारी निकायका साथीहरू, त्यसपछि तपाईँको चाहिँ जति पनि गभर्मेन्टमा हुने ब्युरोक्राट्सहरू, सम्पूर्ण यो नेपालीहरूले नै अपनत्व गर्ने लिग हो। त्यस हिसाबले जसरी यो लिग अगाडि अहिले हाइप क्रिएट भइरहेछ, यसको सकारात्मक कुराहरू अगाडि आइराखेको छ, यो एकदम राम्रो छ। यसलाई कन्टिन्यू सहयोग गरिदिनु होला र जसरी नेपाल क्रिकेटको यो जुन माथि गइराखेको कुरालाई चाहिँ केही ठाउँबाट यसरी चाहिँ जुन दुष्प्रचार गर्ने, यसलाई चाहिँ नराम्रो बनाउने कामहरू भइरहेको छ, यसको पछि नलाग्दिन अनुरोध गर्न चाहन्छु। यो विशेष गरी कमर्सियल पार्टनरले नै सबैहरू यो टेक्निकल कुरा हेरिराखेको छ। अब मेन कुरा भनेको यो स्टार स्पोर्ट्स भन्ने बित्तिकै एउटा यसको आफ्नो एउटा स्ट्यान्डर्ड प्रोटोकल हुन्छ, त्यो प्रोटोकलभित्र रहेर प्रोडक्सनको टिम रहन्छ। हामी नेपाल क्रिकेट सङ्घले यो प्रोडक्सन गर्दैनौँ र उनीहरूको एउटा स्ट्यान्डर्ड फर्मेट भएको हिसाबले यसको प्रोडक्सन पनि उनीहरूको प्रोडक्सन टिम बाहिरबाट एक्सपर्ट हायर गर्नुपर्ने भएको हिसाबले यो अगाडि बढिरहेको छ। तर पैसाको कुरामा चाहिँ कन्फिडेन्सियल भएको हिसाबले यो कमर्सियल पार्टनर र क्यान र जो सम्बन्धित प्रोडक्सन गर्ने टिम र स्टार स्पोर्ट्स बिचको कन्फिडेन्सियल भएको हिसाबले यो चाहिँ अलिकति भन्न मिल्दैन। यो सबै कुरा प्राविधिक कुरा भएको हिसाबले क्यानको प्राविधिक टिम र स्टार स्पोर्ट्सको प्राविधिक टिम र प्रोडक्सनको प्राविधिक टिमहरू छलफलमै छ र सम्भवतः नेपाल क्रिकेट सङ्घ त के चाहन्छन् सबै कुरा इम्प्लिमेन्ट होस् भन्ने चाहन्छ र अब केही दिनमा नै हामी यो कुराहरू फेरि टेक्निकल्ली यो सबै कुरा टुङ्गिएपछि थाहा हुनेछ।